प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रू अध्याय 2 को अध्ययन भाग 7। हाम्रो अघिल्लो अध्ययनमा हामीले सिक्यौँ कि येशू शैतानबाट पाप र मृत्युको अधिकार फिर्ता लिन पृथ्वीमा आउनुभयो। यसो गरेर उहाँले शैतानलाई शक्तिहीन र प्रभावहीन बनाउनुभयो। आजको अध्ययनमा हामी हेर्नेछौँ कि उहाँले यो सबै किन गर्नुभयो। उहाँले यो हाम्रो निम्ति गर्नुभयो ताकि हामी मृत्युको डरको दासत्वबाट सदाको लागि स्वतन्त्र हुन सकौँ। यसले हामीलाई हाम्रो रूपरेखाको तेस्रो बुँदाको चौथो भागमा ल्याउँछ, जसको शीर्षक रहेको छ बन्धनमा परेकाहरूलाई स्वतन्त्र बनाउनु, पद 15। आजको अध्ययनको मुख्य पद हिब्रू 2:15 हो, तर त्यसको सन्दर्भ राम्रोसँग बुझ्न हामी पद 14 देखि पढ्न सुरु गरौँ। हिब्रूको पुस्तक 2:14 र 15 यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। आमेन। मृत्यु सम्पूर्ण मानव जातिले अनुभव गर्ने वास्तविकता हो। यसबाट कोही पनि उम्कन सक्दैन। एक दिन हामी सबैले मृत्युको सामना गर्नुपर्छ। मृत्यु हाम्रो वरिपरि नै छ। हामी सबैले आफ्ना परिवारका सदस्यहरू, आफन्तहरू, छिमेकीहरू वा साथीहरूलाई गुमाएका छौँ। हामीलाई थाहा छ कि यस संसारमा उनीहरूलाई फेरि देख्ने छैनौँ। मानिस स्वाभाविक रूपमा मृत्युदेखि डराउँछ। भजनकार दाउदले पनि भजन 55मा आफ्नो अनुभव यसरी व्यक्त गरेका छन्। भजन सङ्ग्रहको पुस्तक 55:4 र 5 यसरी लेखिएको छ, मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। यी शब्दहरू कति परिचित लाग्छन् होइन र? प्रत्येक मानिसको हृदयभित्र एउटा गहिरो चेतना हुन्छ। त्यो चेतना हो, एक दिन न्याय हुनेछ। जब सबै अन्यायको हिसाब हुनेछ र परमेश्वरको न्याय प्रकट हुनेछ। यो भावना मानिसभित्र कहाँबाट आयो? अब यस खण्डलाई सुनौ। रोमीको पुस्तक 1:18-20 यसरी लेखिएको छ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। आमेन। परमेश्वरले सबै अधर्मी र पापी मानिसहरूमाथि स्वर्गबाट आफ्नो धार्मिक क्रोध प्रकट गर्नुहुन्छ। उनीहरूले सत्यलाई दबाउने प्रयास गरे पनि परमेश्वरले आफ्नो बारेमा जान्नुपर्ने कुरा उनीहरूलाई स्पष्ट रूपमा देखाइसक्नु भएको छ। चाहे मानिसहरूले स्वीकार गरून् वा अस्वीकार गरून्, प्रत्येक व्यक्तिको अन्तरात्मामा परमेश्वर हुनुहुन्छ भन्ने ज्ञान र उहाँको विरुद्धमा आफूले पाप गरेको चेतना राखिएको हुन्छ। यही कारणले परमेश्वरलाई नचिनेको कुनै बहाना कसैसँग हुँदैन। मृत्युको डरले धेरै मानिसहरूलाई आफ्ना विश्वास, मूल्य र सिद्धान्तहरू समेत सम्झौता गर्न बाध्य बनाउँछ। यही कारणले उनीहरू बन्धनमा पर्छन्, जसरी पद 15ले बताउँछ। हिब्रूको पुस्तक 2:15 यसरी लेखिएको छ, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्ति गरिदेऊन्। आमेन। मानिस अनेक प्रकारका परीक्षा, दुःख र प्रलोभनहरूको दास बनेर बाँच्छ। यही संसारका पीडाहरू, रोग, दुर्घटना, बुढ्यौली, युद्ध, हत्या, दुर्व्यवहार, व्यभिचार, लोभ, स्वार्थ, बेवास्ता, एक्लोपन र जीवनको रित्तोपनले मानिसलाई बाँधेर राखेका छन्। मृत्युको सामना गर्नुको सट्टा धेरै मानिसहरू अत्यन्त दुःखद परिस्थितिमा पनि बाँच्न तयार हुन्छन्। कतिपय राष्ट्रहरूले त आफ्नो व्यक्तिगत स्वतन्त्रता र अधिकार समेत लामो आयुको आशामा त्यागेका छन्। तर ख्रीष्टको क्रुसको मृत्युले हाम्रो जीवनमाथि मृत्युको अधिकार जमाइरहेको शैतानको शक्ति नष्ट गरिदियो। त्यसैले येशू ख्रीष्टले हामीलाई मृत्युको डरबाट स्वतन्त्र बनाउनुभयो। आज हाम्रो पुनरुत्थित र महिमित प्रभुले हामीलाई आदेश दिनुहुन्छ, नडराऊ। प्रकाशको पुस्तक 1:17 र 18 यसरी लेखिएको छ, जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। येशू एकमात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जो मर्नुभयो, फेरि जीवित हुनुभयो र अब कहिले फेरि मर्नुहुन्न। उहाँले भन्नुभयो कि उहाँसँग मृत्यु र अधोलोकका साँचाहरू छन्। बाइबलमा साँचाले पूर्ण अधिकार र सर्वोच्च नियन्त्रणको प्रतीक जनाउँछ। जससँग साँचाहरू हुन्छन्, नियन्त्रण पनि त्यही व्यक्तिसँग हुन्छ। त्यसैले मृत्यु र अधोलोकमाथिको सम्पूर्ण अधिकार आज येशू क्रिस्टसँग छ। कलसीको पुस्तक 2:15 यसरी लेखिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। आमेन। येशू क्रिस्टले क्रुसमा मरेर र मृत्युमाथि विजय प्राप्त गर्दै पुनरुत्थान हुनुभएपछि मृत्यु र अधोलोकमाथि अधिकार जमाएका सबै आत्मिक शक्तिहरूमाथि पराजित गर्नुभयो। आज येशू क्रिस्टसँग स्वर्गमा, पृथ्वीमा र अधोलोकमाथि पनि सम्पूर्ण अधिकार छ। येशू क्रिस्ट पृथ्वीमा आउनुभन्दा करिब 700 वर्ष अघि नै अगमवक्ता यशैयाले मसीहले मृत्युमाथि विजय प्राप्त गर्नुहुनेछ भनेर भविष्यवाणी गरिसकेका थिए। यशैयाको पुस्तक 25:8 यसरी लेखिएको छ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। आमेन। येशूले आफ्नो पुनरुत्थानद्वारा मानव जातिको सबैभन्दा ठूलो शत्रु मृत्युमाथि विजय प्राप्त गर्नुभयो। उहाँको पुनरुत्थानले मृत्युको डङ निकालिदियो र चिहानको विजय अन्त्य गरिदियो। अब मृत्यु जीवनद्वारा निलिएको छ। प्रेरित पावलले पनि विश्वासीहरूले मृत्युको विषयमा कस्तो दृष्टिकोण राख्नुपर्छ भनेर स्पष्ट रूपमा सिकाएका छन्। दोस्रो कोरिन्थीको पुस्तक 5:8 यसरी लेखिएको छ, हामीमा ढुक्क भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। आमेन। यहाँ प्रयोग गरिएको ढुक्क भन्ने ग्रिक शब्दको अर्थ साहसका साथ अघि बढ्नु वा हिम्मत गर्नु भन्ने हुन्छ। हामीले परमेश्वरका प्रतिज्ञाहरूमा यति गहिरो विश्वास गर्नुपर्छ कि जब हाम्रो मृत्यु हुन्छ त्यही क्षण हामी आफ्ना मुक्तिदाता येशू क्रिस्टको उपस्थितिमा पुग्नेछौँ भन्ने पूर्ण निश्चितता हाम्रो हृदयमा होस्। प्रेरित पावलले फिलिपीको पुस्तकमा पनि यही विश्वास व्यक्त गरेका छन्। फिलिपीको पुस्तक 1:21 यसरी लेखिएको छ, किनकि मेरो निम्ति जिउनु क्रिस्ट हो र मर्नु लाभ हो। आमेन। जब हामी आत्मिक रूपमा नयाँ जन्म पाउँछौँ त्यसपछि मृत्यु हाम्रो लागि अन्त्य होइन। यो त परमेश्वरको उपस्थितिमा प्रवेश गराउने एउटा ढोका मात्र हो। जब यस पृथ्वीको हाम्रो यात्रा समाप्त हुन्छ तब स्वर्गीय जीवनको सुरुवात हुन्छ। एउटा विश्वासीका लागि मृत्यु पदोन्नति जस्तै हो। स्वर्गमा परमेश्वरले हाम्रो लागि तयार पार्नुभएका महिमाहरू यस संसारमा पाउन सकिने कुनै पनि आशिषभन्दा अनन्त गुणा महान छन्। फिलिपी 1:21 प्रयोग गरिएको लाभ भन्ने शब्दको अर्थ अझ अगाडि बढ्नु, प्रगति गर्नु वा अझ उत्तम अवस्थामा प्रवेश गर्नु भन्ने हुन्छ। त्यसैले मृत्युले विश्वासलाई यस संसारको जीवनभन्दा असीमित रूपमा उत्तम जीवनमा प्रवेश गराउँछ। जब हामी यो सत्य बुझ्छौँ कि मर्नु नै लाभ हो, तब मृत्युको सबै डर समाप्त हुन्छ। त्यसपछि हामी परिणामको चिन्ता नगरी प्रभुले सिकाउनु भएको अनुसार जीवन बिताउन सक्छौँ। क्रिस्टमाथि विश्वास गर्नेहरूका लागि मृत्यु अन्त्य होइन, बरु अनन्त जीवनको सुरुवात हो। यदि हामी अझै पनि यस पृथ्वीमा जीवित छौँ भने हाम्रो ध्यान संसारका वस्तुहरूमा होइन, येशू क्रिस्ट र उहाँले हाम्रो निम्ति गर्नुभएको कार्यमा केन्द्रित हुनुपर्छ। यही हाम्रो जीवनको सोच र प्राथमिकता हुनुपर्छ। नयाँ जन्म पाएपछि हाम्रो आत्मिक जीवनको अर्थ आफ्नै स्वार्थका लागि मरेर परमेश्वरलाई हामी भित्र जीवित हुन दिनु हो। जब हामी यो सत्य बुझ्छौँ तब कुनै पनि कुराको डर रहँदैन। हामी बाँचुन्जेल येशू क्रिस्टले हामीलाई प्रेम गर्नुहुनेछ र आफ्नै महिमाका लागि प्रयोग गर्नुहुनेछ। अनि यदि हामी मर्छौँ भने त्यो त अझ महान हुनेछ, किनभने साँचो जीवन केवल उहाँमा मात्र पाइन्छ जो स्वयं जीवन हुनुहुन्छ, येशू क्रिस्ट। हामीले साँचो जीवन प्रसिद्धिमा, धन सम्पत्तिमा, प्रतिष्ठामा वा सांसारिक वस्तुहरूमा कहिले पाउन सक्दैनौँ। पहिलो यूहन्नाको पुस्तक 5:11 यसरी लेखिएको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। आमेन। फिलिपी 1:21 हामी देख्छौँ कि प्रेरित पावलको जीवनको एउटै उद्देश्य क्रिस्टमा पूर्ण रूपमा समर्पित हुनु र उहाँको जीवनमा जिउनु थियो। पावलका लागि जीवन भनेकै क्रिस्ट हुनुहुन्थ्यो। हाम्रो जीवनको दृष्टिकोण पनि यही हुनुपर्छ।
यही नै प्रभु येशू क्रिस्टको सुसमाचारको मुख्य सन्देश हो। येशू क्रिस्टले हामीलाई मृत्युको डरबाट छुटकारा दिनुभएको छ। त्यसैले अब मृत्युसँग डराउनु पर्ने कुनै कारण छैन, किनकि विश्वासीको लागि वास्तविक अर्थमा मृत्यु हुँदैन। जब यस जीवनबाट अर्को जीवनमा जाने समय आउँछ, परमेश्वरले आँखा झिम्क्याउन नपाउँदै हामीलाई आफ्नो उपस्थितिमा पुर्याउनुहुन्छ। हामीले मृत्युको पीडा चाख्नु पर्दैन। हामीले दोष र अनन्त विनाशको मृत्यु अनुभव गर्नु पर्दैन। प्रभु येशू क्रिस्टले उहाँमाथि विश्वास गर्ने सबैलाई मृत्यु र दण्डबाट पूर्ण रूपमा उद्धार गर्नुभएको छ। तर जसले क्रिस्टलाई चिनेका छैनन् उनीहरूको लागि मृत्युले केवल यस संसारको जीवनको अन्त्य मात्र गर्दैन, यसले पापीहरूमाथि परमेश्वरको धार्मिक न्यायको सुरुवात पनि गर्छ। यदि तपाईँले अझै येशू क्रिस्टलाई आफ्नो जीवनमा ग्रहण गर्नुभएको छैन भने कृपया मसँगै यसरी प्रार्थना गर्नुहोस्। हे प्रभु येशू, आज म तपाईँलाई मेरो हृदयमा र मेरो जीवनमा ग्रहण गर्दछु। मेरो जीवनबाट मृत्युको डर र बन्धन हटाइदिनुहोस्। मेरा सबै डरहरू हटाएर तपाईँको शान्तिले भरिदिनुहोस्। दमन र दासत्वको ठाउँमा तपाईँको स्वतन्त्रता दिनुहोस्। प्रभु, मलाई नयाँ सृष्टि बनाउनु भएकोमा धन्यवाद। तपाईँसँगको अनन्त जीवन दिनुभएकोमा धन्यवाद। येशूको नाममा प्रार्थना गर्दछु, आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई यहाँहरूले हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
चाहन्छु प्रभु, कहिले छोड्दैन तपाईँको कृपाले, हरेक दिन तपाईँको हातले थामेको छ। हरेक बिहानी हरेक साँझ गाउँछु म तपाईँको भलाइको गीत। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति आसान, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको आवाज हिँडायो आगोबाट, अँध्यारो रातमा तपाईँ सबैभन्दा नजिक। मैले जाने तपाईँ पिता हो, मैले जाने तपाईँ असल मित्र, जिएको छु तपाईँको भलाइमा सदा। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति आसान, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ। गरौँ जीवनलाई अर्पण अहिले, मेरो सबै थोक तपाईँकै। तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ।
तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवनभर तपाईँ हामीहरूसँग विश्वासयोग्य हुनुभएको छ। तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रह कहिले हामीलाई छोडेको छैन। प्रभु, आज बिहान हाम्रो प्रार्थना यही छ, हरेक सासको तागतले हामी गाउँछौँ तपाईँको भलाइको गीत। परमेश्वर, जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति